छोरी चेली, फुपू फुपाजुहरू, ज्वाइँ चेलाहरू सबै घरको तर्फबाट हार्दिक अनुरोध गर्दछु। हाम्रो गुरुङ वंशका छोरी चेलीहरू, फुपू फुपाजुहरू, भान्जा भान्जीहरू, ज्वाइँ चेलाहरू सबै यहाँ रितको लागि उपस्थित भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। होइन,
केटाकेटीको कथा जस्तो भयो, उसले ऊ नजाने उसले ऊ नजाने भने जस्तो भयो। कृपया बाह्र छ मुली छ थुनुहरूको छोरी चेली छुछावा भाना भान्जी ज्वाइँ चेलाङ धारा ओरा बेरी टुप्पा लिने साउमा थियामाको सन्तानहरू तपाईँहरू जसरी पनि दुःख पाइदिनु भयो। जति तपाईँहरूको भदैनी, नातिनी, बहिनी अब यस्तै रहेछ। माग्नेले माग्नुपर्ने, आफ्नोमा नभएको दिनेले दिनुपर्ने, यस्तै चलन भइरहेको हुनाले ओभलो सुम्निमा तारुहाङका भनेको सुम्निमा तारुहाङकै पालोदेखि यो बिहा गर्ने चाहिँ रीति रिवाज भएको हुनाले हामीले विपठान आइडाका सुरु फुट्नु भनेको आजदेखि छिन्ची हाम्रो कुलबाट विपठाएको हुनाले तपाईँहरू पनि धरा गाउँमा थियामाको शाखा सन्तान यावा कुवाची भनेको काम यो केही पनि होइन। तपाईँहरूलाई यो हुन त हामीले दिएर तपाईँहरूको शिर उठ्ने होइन, तैपनि अब सानो तपाईँहरूको शिर उठाउने राखिदिएको छ। चेलीबेटीहरू, भान्जा चेलाहरू, ज्वाइँ चेलाहरू ल लिइदिनुपर्छ। यो यति अब निवेदन गर्दै अब हामी यतिकै बिदा हुन्छौँ है नाता नाताहरू।
सन्दर्भमा तपाईँहरू उपस्थित भइदिनु भयो, हामी माइतीहरूको शोभा बढाइदिनु भयो र हाम्रो छोरी ज्वाइँहरूलाई आशीर्वादहरू दिनुभयो। हामीलाई धेरै खुसी लागेको छ। सबै चाडको सन्दर्भमा त हाम्रो काकाले बताइसक्नु भएको छ। म यस सन्दर्भमा एउटा कुरा चाहिँ भन्न मलाई मन लागेको छ। हाम्रो चेली, मेरो ठुली दिदी जयवन्ती राईको आज जन्मदिन भएको हुनाले म उहाँलाई जन्मदिनको हार्दिक शुभकामनाहरू तपाईँले तालीले धेरै धेरै आयु बढोस्। हाम्रो भान्जा भान्जीहरू हुनुहुन्छ, उहाँहरूलाई अझ बरु धेरै लामो समयसम्म यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। सबैले दिइसक्नुभयो। छोरी चेलीको तर्फबाट केही भन्नुपर्ने छ माइतीहरूलाई अथवा हाम्रो आज हाम्रो छोरी भूमिका ज्वाइँहरूको हो भने छोटो कुराहरू कसैले राखिदिए राम्रो हुन्छ।
बाबा पोङ्पी हान्थ्यो अब खाना दिल्लो काठु सुन्नेमा बाबु आमा पालो लङ्कामा छुर्का छु, छुर्का छ, कान्छा छ। म मेचा र छाती र जम्मै कुरो ओरङकासे धारा नुहार मेचा खाइछ होला। अम्म सोङसुक्रुङ्ने साया पेक्मिङ्ने साया तोक्ने लाखा तोक्ने बाबा तोङपी हाङ्गो उनीहरूले छोटो गरौँ है, तोको लामो नचाल्नु। ए लु बाबा, तपाईँ त जान्ने चिन्ने गाउँको गाठो टाठो हुनुहुँदो रहेछ र हाम्रो कुटुम्बहरूले पठाउनु भएछ र सबै कुरो बेली विस्तार गर्नुभयो। अनि हाम्रो चित्त पनि बुझ्यो, नाइटोमा घाम लाग्यो। त्यसैले हामीले हाम्रो छोरीचेली नाति नातेना तपाईँहरूलाई सुम्पेको छौँ। अब मारे हत्ते पाले पुण्य सबै हजुरहरूको उसमा छ। अब त्यसो हुनाले केही अब हाम्रो त दिनु खानु त केही छैन, दुःख पाउनुभयो। खोला नाला थियो होला, अब बर्खामा घाट तर्नु पर्यो, माथि तिथेमा यामा हेमा दुना कोसी खोला आउँदै थियो होला, सबै तैपनि पार गर्नुभएछ। लु कायमो ओडा तोङपी हाङ्गो अम्म साया पेक्लिने साया तोक्ने लाखा तोक्ने हिटी तोक्ने धारा गिल्लुङ गिल्लुङ लिसिन्ने गाम्सा गुप्ता लिसिन्ने है।
सम्माननीय मामाजीको यो एउटा महान वाणी मुन्दुमबाट सुन्न पाउँदाखेरि आज हामी सबै नै लाभान्वित भएका छौँ र यस मानेमा हामी लाभान्वित भएका छौँ कि आज हामीले हाम्रो छोरा दिपेशलाई कुटुम्बहरूले उहाँहरूले बढाएको हुर्काएको एउटा फुलबारीको फुल आजदेखि हाम्रो फुलबारीमा, हाम्रो घरबारीमा सार्नु भएको छ। यसको लागि हामी नानी भूमिकाका बाबुआमा, बडाबडी, बाजे बोजू, मामाहरू, माइजूहरू, सबै इष्टमित्र कुलकुटुम्बहरूलाई हामी सम्मानका साथ, आदरका साथ हामी नमन गर्दै धन्यवाद ज्ञापन गर्छौँ। हार्दिक धन्यवाद छ। यहाँहरूले हामीलाई विश्वास गर्नुभयो। हाम्रो छाङ्छा जो बास्तिम निवासी हुनुहुन्छ जय छाङ्छा, उहाँको सुपुत्र दिपेश छाङ्छा, उहाँलाई सुम्पिनु भएको छ आफ्नो एउटा घरको एउटा आफ्नो छोरी चेली बढाएर हुर्काएर यत्रो बनाएको आफ्नो मुटुको टुक्रा आजदेखि हाम्रो छाङ्छा निवासमा अथवा छाङ्छा कुलमा हामीले लगेर अब हामी भित्राउँदैछौँ र यो एउटा पुनित कार्यको लागि हामी परिवारजन, इष्टमित्र, रावा रावा, पाछा पाछा जो जो छौँ, जो जो उपस्थित छौँ, सबैलाई धन्यवाद ज्ञापन गर्छौँ। हामीलाई विश्वास गर्नुभयो, हामीलाई यहाँले जिम्मेवारी बोध गराउनुभयो, दिनुभयो। हामी छाङ्छा परिवारको तर्फबाट यहाँहरूलाई आभार व्यक्त गर्दै म एउटा यो सहजकर्ताको रूपमा उपस्थित छु। बुलुमुकाहरू यो सहजकर्ता मोडरेटर भनौँ या कलिया भनौँ या कोम्पी भनौँ, मैले यो मेरो जीवनमा एउटा राम्रो भूमिका पनि पाएँ र यो मेरो एउटा पहिलो भूमिका पनि हो र यो सफल पनि भयो। यो सफल हुँदाखेरि आज सबभन्दा बढी हृदयदेखि नै खुसी चाहिँ म छु। बिमला बहिनी, भक्त भाइ, म आज धेरै खुसी छु। मेरो आँखाबाट आँसु आइरहेको छ खुसीले। यहाँहरूले विश्वास गर्नुभयो, म त एउटा पुल मात्रै हुँ। एउटै छोरा एउटै छोरी, दुइटै पढे लेखेका छन्, दुइटै ज्ञानी छन्, नलेज विस्डममा उनीहरू आफै पारङ्गत छन्। त्यसले गर्दा पनि यो सहज भयो होला। र बाबुआमाले जुन ढङ्गले आफ्नो छोरीलाई आज सुम्पिनु भयो, यो विश्वास गर्नुभयो, मलाई चाहिँ यहाँहरूले विश्वास गर्नुभएकोले म ज्यादै खुसी छु। भक्त भाइ, म ज्यादै खुसी छु। बिमला बहिनी, धन्यवाद।
भए पनि आइदिनु होला नजिकमा। अब बोल्नु पर्ने खास गार्जियन घरकोले भन्ने छ, तर अब हाम्रो शिर।
खान धारा बालाछाप ठुलुरी पक्यो दुःखलाची छोरा नातिहरू भाइ छोराहरू छोरा ओकोलो अन्त दुःखला ओकोलो भक्त राज्य दिन्छौ नेखाका ओ मेन भित्र धारा धुमिन्छ तिम्रो भन्नु परेन होला होइन। तैँले आफ्नो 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 खटाइदिएकोमा टाका बाबु नाति फेरि साथी आङ मिस्टर मिताती खाङ खाङ चुप होला। राम्रो हाम्रो दे मातारीलो ओको धारा किर्दान हाम्रो ओको छुकहुट्याउ लाङचुक्टाउ भन्ने चाहिँ थियो चलन, तर त्यो त परेन होला। र पनि मसौ सानो हाम्रो भक्तराजले मेना मेटुपु रथान लोम्ने ताम्ने खानदानका धे कुसाकाना बेरी टुप्पा मुन्ने साङसाङको मेन्दा अन्त दुःखको चिता ओह्रालो धारा रिगासी वसन कुसाकाना धारा घुमिने नामनाङदाना रेक्सीदाना थाङ कुसाकाना नेन्नी सिन्ने या ओको चितिदान ओको हासुङ गुरुङ कामकाज मेन हानान्ती फेरि अब ओडामा सबै मिनिट लुलिङ अन्त साया टुवाने होला लाखा टुवाने होला सबैसँग टपुवाने ओको लु छुइदेऊ छुइदेऊ न सबैले।
ओसाने ओसाने सबै टोलेको ठेसुवाको
छोरी भूमिका राई मेरो भतिजी भक्तराज राईज्यूको मेरो दाजुको पुत्री उहाँको शुभ विवाहमा किराँती संस्कार अनुसार उहाँले जुन प्रथा ल्याउनु भयो, मलाई साह्रै गौरव लागेको छ। यो काठमाडौँ सहरमा यो पनि एउटा ऐतिहासिक जस्तो लाग्छ। तर पनि त्यही पनि मलाई के लाग्छ भने यो ठाउँमा अब हुन त श्रद्धेय हाम्रो देवाज्यूले बडाबाबुले भन्नुभएको जस्तो ल हामीलाई दाजुभाइ भनेको वास्तव हो। यो अवधिभर हामीले 3 दिन समाजमा 3 दिन खट्नु पर्थ्यो, तर यहाँ पार्टी प्यालेस छ, यो हामी गुड्ने गाडीको सहरमा बसेका छौँ, तर पार्टी प्यालेसमा गरे पनि यो हाम्रो रितलाई एउटा दाजुभाइलाई एउटा दाजुभाइ खाने रित राख्नु भएको जस्तो मैले बुझेँ। यसलाई स्वीकार्दै अनि हाम्रो छोरीको सुसम्पन्न भएको शुभ बिहालाई एकदम हार्दिकताका साथ शुभकामना दिँदै अझै उत्तर उत्तर प्रगतिको कामना रहोस्, हाम्रो यो वाक्तुङ दाजुभाइको शुभकामना रहोस् भन्दै म आशीर्वाद दिँदै यहीँ अन्त गर्छु।
है। ल ल तिथाप्राचो इस्तामी आइलो ओको बाराछा लोली छाओ पिठिङ्गालो आइलो सामा कामो मिनिसारा छाती मुकसा मुङारो तुसा चितुङ भाइ भइला युमाइसा लुदुङमा उयानारा छाती मुकसालो मेन अब हिसाब किताब युङमा लिसा साङसाङा मेन किया ओको मुसो छापकाबा लेकाबा साङ्लो याङ आन्सेन्दा उङमा तामिलो सौभाग्यनिन मालानिन म युमाङाचिला छ क्यालो आइ आन्छौ आइ आन्छौ आमालो खोक्तुङपुङ धारा मेतुङपुङ क्यालो आफ्नो मेन हिदालो दिता पुमारम केलो उङामगालो उसाने या आफ्नो छुटुवा होला आफ्नो कामादेन मेन लिसा पिता लिसा कियाना छन् त्यो दिछाङ अब आफ्नो उनासा आफ्नो साया टोक्ने लाखा टोक्ने हिकी टोक्ने माका मामाङ दामा रेप्सु दामा छन् तुसागाङा तायामुथि मेन मेछा युङानिन उना आशीर्वाद पुनाउनाने है।
तपाईँहरूको वाप लेख्दाखेरि हात दुख्यो के के भयो होइन।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएको मान्यजनहरूमा हाम्रो नमस्कार छ। आजको हाम्रो भूमिकाको शुभ विवाह कार्यक्रममा चाहिँ हामीलाई जिम्मेवारी दिनुभएको थियो। साङ्से उठाएर हामीले जिम्मा लिएर हर हिसाब गर्ने र यसरी दिएको चाहिँ हामीले आफ्नो गरे अनुसार चाहिँ काम चाहिँ हामीले सम्पूर्ण सम्पन्न गरिसक्यौँ। अब कार्यक्रम पनि सम्पन्न भइसकेको अवस्था छ र हामीले हर हिसाबहरू सबै दुरुस्त बनाइसकेका छौँ र हामीले चाहिँ यो जिम्मा दिन गइरहेका छौँ र हाम्रो लागि चाहिँ जुन जस्तो आयोजना एउटा शिर उठाउनु गर्नुभएको छ, त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यहाँका दाजुभाइहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मैले चाहिँ जति जाने होइन, छोटो मिठो केही गल्ती भएको छ भने चाहिँ माफ गरिदिनु होला है भन्दै म हजुर धन्यवाद।
होइन त्यो श्रेष्ठ अनि श्रेष्ठ।
खै साइला मामा खै अहिले आउनुहुन्छ? ल ठिक छ, बिस्तारै आउनु। ल हामी गर्ने हो र।
दुई जदौ सम्धे।
ठिक छ, ठिक छ, केही छैन।
तीन जदौ सम्धे।
ल
यो उतैपट्टि गर्नुपर्छ।
उतै
त्यो हो, त्यो एक्सचेन्ज हुन्छ नि, यताबाट गएको उता जान्छ।
सबैलाई नमस्कार है।
अबदेखि सम्धि है, सम्धि अबदेखि सम्धि हो। त्यहाँ भएर भाइ
पहिला साथी साथी
भन्ने भन्दै जान्थ्यो। पुरानो पुरानो त भाइ भनिरहेको होला,
अब गाँठे सम्धि भन्न चाहिँ पाइएन।
अझै पक्का सम्धि हो, जोडेर हात जोडेर गर्नु पर्यो। अब यो चाहिँ कम्पनीले भने भाइहरूलाई चाहिँ ठिक छ।
होइन के छ हौ, हालखबर गाँठे सम्धि भन्न चाहिँ पाइएन।
अघिसम्म त अघि बिहानसम्म त मैले भनेँ नि त, अघि बिहानसम्म त हजुरहरूको छोरी सुश्री हो, डटर अफ यस्तो एड्रेस यहाँको थियो।
हो त,
अब जब हाम्रो मेरो भान्जाले सिन्दुर लगायो, त्यहाँदेखि उसको टाइटल चेन्ज, एड्रेस चेन्ज। अब अहिले अब हजुरको छोरी के भयो भन्दाखेरि हो, नानीको नाम भूमिका राई, वाइफ अफ हो दिपेश छन्चा हो, residence of Baneshwar, address change, title change.
भूमिका,
यो चाहिँ त्यहाँदेखि चाहिँ अब त्यो भइसकेपछि अब साइनो पनि त होइन। अघि बिहानसम्म त हजुर हजुर त छ हो।
दुख्नु भयो। हाम्रा छोरीहरूलाई केही भयो भने कलिया दोषी हुन्छ।
टाउको खाएको चाहिँ निस्किन्छ।
टाउको खाएको
टाउको पछि सुँगुरको खाएको आफ्नै टाउको निक्ल्यो।
पहिले जो कलियाहरूलाई भिडाइन्छ त्यस पछाडि मात्रै अरू कुरा हुन्छ, याद गर्नु होला है त सम्धि साहबहरू।
है अब तपाईँहरूले एउटा एक्लो छोरी है, एउटा मायाको
भएन यो हजुर
संविधानको हामी सबै जानकार नै छौँ।
दाजु।
होइन होइन, म दुईपल्ट गइसकेको छु, के छैन कि, तर उहाँ समरबाट आइदिनु भयो यो बिहाको लागि हामी धेरै आभारी छौँ।
मामै भयो।
गाडी सिस्नु तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरर।
जस्तो लाग्दैछ आज किन सपनामा छु कि जस्तो लाग्दैछ। म त तिम्रो बेहुला, तिमी त मेरो
हुर्काई बढाई ठुली भइकन बाउले बिदा गरिदिएन भन, नगर छोरीको जात।
दाजुभाइ यही घरमा अटाए, म चेलीलाई नौ डाँडा कटाए, कस्तो करामा रुँदै रुँदै पठायो पराई घरमा। दाजुभाइ यही घरमा अटाए, म चेलीलाई नौ डाँडा कटाए, कस्तो करामा रुँदै रुँदै पठायो पराई घरमा। कस्तो करामा रुँदै रुँदै पठायो पराई घरमा।
यस्तै रहेछ छोरीको करम, जानै पर्ने अर्काको घरमा। नगर नघात पराई घरमा जानु पर्ने हो छोरीको जात। यस्तै रहेछ छोरीको करम, जानै पर्ने अर्काको घरमा। नगर नघात पराई घरमा जानु पर्ने हो छोरीको जात। नगर नघात पराई घरमा जानु पर्ने हो छोरीको जात।
मैले एउटै दुःख किन मैले यहाँ बस्न नपाएको, कस्तो करामा रुँदै रुँदै पठायो पराई घरमा। मैले एउटै दुःख किन मैले यहाँ बस्न नपाएको, कस्तो करामा रुँदै रुँदै पठायो पराई घरमा। कस्तो करामा रुँदै रुँदै पठायो पराई घरमा।
खेला गर्यो माइतीले नभन, यस्तै रहेछ संसारको चलन। नगर नघात पराई घरमा जानु पर्ने हो छोरीको।